भ्लग चाहिँ म यसरी सुरु गर्छु कि अर्जेन्टिना ला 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 ला, because one and only team in this World Cup tournament is Argentina क्या। Best best team, one and only भन्दा पनि one of the defending champion चाहिँ अरूले भन्छ, म चाहिँ one and only the best team भन्छु कि। किन भन्दाखेरि अर्जेन्टिना जतिको टिम चाहिँ मैले टिमको गेम प्ले हुन्छ नि, त्यो गेम प्ले चाहिँ एकदम क्लबमा खेल्ने टिमहरूको जस्तो गेम छ कि। अरूको गेम प्ले मैले त्यस्तो मजाले इन्जोय गरेको छैन, that's why. यसमा चाहिँ म आज भ्लग बनाउनुको कारण भनेको चाहिँ म आज सुवनतिर चटपटेको सामानहरू चाहिँ लिन जाँदैछु। चटपटे खान चाहिँ एकदम रहर लाग्यो होइन, अनि चटपटेको सामानहरू चाहिँ त्यहाँ किनेर अनि ठ्याक्कै गर्नेछु। त्यसको लागि चाहिँ म आज हिँडेको छु र यहाँबाट धेरै टाढा छैन, सुवन आधी घन्टामा ट्याक्क वहाँ पुगिन्छ। वाकिङ डिस्टेन्समा यहाँबाट 5 मिनट्स जति लाग्छ। त्यस पछाडि चाहिँ ट्रेनमा 10-15 मिनटमा पुगेर त्यहाँ अर्डर गरेर त्यस पछाडि म नेपाली रेस्टुरेन्टमा गएर खाना खान्छु। त्यहीँ फुटबल गेम हेर्ने प्लान चाहिँ छ, हेरौँ के हुन्छ। लाइट पनि बल्यो, क्रस गर्नु पऱ्यो, क्रस गरेर टक्कले हिँडिन्छ होइन। 5, 4, 3, 2, 1, ट्याक्कै टाइममै क्रस पनि भयो। Right, let's go. बाटोमा कन्स्ट्रक्सन काम पनि भइरहेको छ यतातिर बाटोमा कन्स्ट्रक्सन काम, प्लस हाम्रो यहाँ चाहिँ इमर्जेन्सी केही भइहाल्यो भने चाहिँ यहाँ नजिकै छ कि, आगो लागिहाल्यो भने नि 2 मिनटमा ठ्याक्कै हाम्रो उस टिम के भन्छ अरे कम्पनी टिम वरिपरि आइहाल्छ, त्यस्तो छ है। अब यहाँ चाहिँ अब केही कुरा बनाउनु पऱ्यो भने चट्टै यस्तरी टक्कले बनाइदिन्छ, इजी के, कसैलाई डिस्टर्ब नहुने गरेर ट्राफिक होइन। अनि त्यस पछाडि रोडमा आफ्नो काम गरेर ट्याक्क धुलो नउड्ने गरेर ट्याक्क गरेर यिनीहरू चाहिँ जान्छ के। One of the best thing of Korea, त्यो चाहिँ मलाई मनपर्छ है। बाटोहरूमा यस्तो भेटिरहेको छ। अब यो त सधैँ देखिरहेकै कुरा होला तपाईँहरूले, यस्तो छ होइन। यस्तोमा हिँड्नुपर्छ होइन। आमामामा, जति तल गयो त्यति शीतल हुँदै गयो। वाउ, टिक टिकी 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 टाक टाक, सिटले हिँड्नुपर्छ है। ल, ट्रेन स्टेसन चाहिँ आउन लाग्यो, यहाँबाट टक्क चढेर जाने हो ट्रेन। यस्तो छ ठाउँ चाहिँ, यस्तो बवाल छ यो ट्रेन स्टेसन। यहाँबाट बोलेको हुन्छ ठ्याक्कै। यो चाहिँ यङथोङ भयो, म चाहिँ माङखोतिरबाट जाने हो। ओके, पनि आइसक्यो है। अब सर गइन्छ मजाले। ट्रेन आइसकेको छ है, इन्चनसम्म जान्छ अरे ट्रेन। ल अब हिँडेको, खाली जनी छ, बस्न पाइएला जस्तो छ है। वाउ, लभली। खाली छैन क्या हो, छैन जस्तो छ। तिमीलाई ल फाइनल्ली सुवोन पनि आयो है। सुवोन मान्छे चाहिँ यहाँ टन्नै छ त है ट्रेनमा। आमामामा, मान्छे त वाइल्ड धेरै छ, तर नि अब आज चाहिँ कम हो, आइतबार भएर होला कि खै के भएर हो, बिहानको टाइम भएर नि होला कम कम छ मान्छे चाहिँ। केटिएक्स चढ्ने यहाँ छ टक्कले। यस्तो यार केटीहरूको लागि लगाउने पो रहेछ। भोक लागिरहेको छ, यहीँ हानिदिउँ क्या हो। स्यान्डविचहरू खानेकुरा पनि टन्नै रहेछ यहाँ। भोक लागिरहेको, खाएर हिँडिदिनुपर्छ क्या हो चट्ट पारामा। ल म चाहिँ सुवोन स्टेसनबाट बाहिर निस्किनु लागेको होइन। ब्रेडहरू पनि रहेछ त मस्त। वा, यो चाहिँ बन्द रहेछ आज।
जुस खान मन लाग्यो भने ट्याक्क जुसको व्यवस्था। चार्ज कति छ यहाँको प्राइस यार? Oh my God. यहाँ सस्तो रहेछ नि त जुसको प्राइस चाहिँ। फुलहरू हेर न, कस्तो दामी। वाह, फुलको व्यापार चाहिँ कोरियामा व्यापक रूपमा चल्छ यार। फुलै फुल छ जता पनि, दामी छ। यस्तो पो छ त यहाँ खानेकुराहरूको। यहाँबाट जाऊँ कि अलि अगाडिबाट जाऊँ? यति बेला चाहिँ अब कस्तो राम्रो देखिरहेछ फुलहरू। यस्तै हो है त केटाकेटी हो, यस्तै छ है कोरियाको सुवन स्टेसन नजिकको पसल। टोपी लिइदिउँ क्या एउटा। यस्तो ठ्याक्कै निस्केको हो सबैजना एकैचोटि। ल, सुवन स्टेसनबाट बाहिर आयो। कहिले भित्र छिरिन्छ। यहाँ त यो यस्तो पो बनाएछ अरे, यहाँ यस्तो भेजाङको खाना आइन्थ्यो, यहाँ यस्तो बनाएछ है। वाह वाह वाह, यस्तो छ। कहाँबाट सकिन्छ यार? पसल बन्द रहेछ त। कति बेला खुल्छ यो पसल? हँ? ए, 10 बजेबाट रहेछ नि त। 10 त बजिसकेको छैन नि त, त्यही भएर पो रहेछ यार। सिट भयो नि त। कहाँ जाने अब म? कहाँ जाऊँ? बेसबलको पो रहेछ यार। बेसबल, कोरियनहरूलाई चाहिँ बेसबल खुब मनपर्छ। हामीलाई चाहिँ अब फुटबल मन परे जस्तै कोरियनहरूको बेसबल हो। आज चाहिँ जात्रातिर गएर जात्रा मनाउनु पर्ला जस्तो। कस्तो राम्रो फुल रोपेको रहेछ यार। यो रेस्टुरेन्टमा चाहिँ म खासै आएको छैन। अब बन्द छ कि खुल्ला छ त्यो पनि थाहा छैन है। बन्द पो रहेछ क्या अब मायागाडक्स। कति बेला खुल्छ जात्रा बिस्ट्रो एन्ड पब? 10 बजे मेबी। को फाइदा नै छैन कि, पसल बन्द भइसकेको हुन्छ, मजै आउँदैन। अलि अब ढिलो आयो भने अब ढिलो खुल्छ मान्छेहरूले, होइन? त्यसकै लागि हो। हुन त ठिकै छ, ओके, नो प्रब्लम। जात्रा चाहिँ बन्द रहेछ। जात्रा नभए हाम्रो यहाँ कसम पनि छ कि, एउटा राम्रो ठाउँ भनेको चाहिँ कसम हो। कसम चाहिँ खुलेको छ कि छैन भन्ने कुरा हो। सोल्टी अहिले नै झ्याप भएर हिँडे जस्तो छ यार। को मान्छे हो? टल्ली भएर हिँडे जस्तो पनि देखिरहेको छ। अब यो पनि बन्द छ होला कसम पनि। अहिले 10 बजिरह बल्ल, अनि कहाँ खुल्छ? बन्द छ होला। चाहिँ बन्द रहेछ। अब के अरे, रेस्टुरेन्ट चाहिँ बन्द रहेछ। अब सियुमा गएर एउटा पानी चाहिँ खानु पऱ्यो। अरू चिज चाहिँ खाँदिनँ म, वाटर खान्छु। वाटर टक्क लिएर गएर हान्नुपर्छ। ल, पानी पनि आयो। पानी पनि आयो, मैले खायो, मजा आयो। यस्तो झ्याउ भयो यार, ल्याङ भयो यार, मजै आएन। चाँडो आएपछि यस्तै बोरिङ हुन्छ क्या, के गर्ने के नगर्ने हुन्छ। है, नेपाली यहाँ पनि छ रेस्टुरेन्ट, अन्डरग्राउन्डमा पनि छ। थाहा थिएन त। एकदम बढेछ यार, 31 डिग्री सेल्सियस भइसकेको रहेछ कोरियामा। वार्निङ दिइरहेछ क्या, वार्निङ भन्दैछ। गर्मी छ बाहिर, एकदम तातो हावा चलिरहेछ भनिरहेछ। के गर्ने, गाह्रो पो छ त। 10 बजे खुल्छ भनेको अझै 20 मिनट बाँकी छ। पानी खाइरहेको छु। पानी चाहिँ खानुपर्छ, नत्र भने यहाँ चाहिँ ढलिएला जस्तो गर्मी बढिसकेको छ। हपक्क छ, टु मच हपक्क। ल, आज चाहिँ थकालीमा खाना खान आएको। अब आज यहाँ कस्तो हुन्छ हेरौँ होइन। यहाँ खाएर चाहिँ चट्ट जानुपर्छ। वाउ, कस्तो छ टेस्ट हेरौँ है। म त हातले नै बजाउँछु। थकाली खाना हो त। दाल, थोरै गुन्द्रुक योसँग। मलाई चाहिँ यो खान मन लाग्यो है, मुलाको थेगे। दामी छ, दामी। वाउ, थकालीको खाना। खाना खाइसकेपछि चिया चट्ट हान्नुपर्छ। चियर्स। ल, खाना पनि खाइयो थकालीमा, मिठो भयो। हात पनि पहेँलै भएको छ यार, हातले खाइदिएको त्यही भएर। अहिले चाहिँ खुलेछ होला, ग्लोबल फुड मार्ट जानु पऱ्यो। नुडल्स, त्यस पछाडि जान्छ। त्यस पछाडि डेलिभरी पनि पठाइदिएँ। अब नेक्स्ट काम भनेको चल्दिने। सकियो है त, सकियो। आजलाई यति नै है। अब सपिङ सपिङ नै गरेँ, यताउता गरेँ, अब टक्क पारेर म जानुपर्छ। म्याच सुरु भइरहेछ। म चाहिँ म्याच चाहिँ आधी त हेरेँ, अझै आधी घर पुगिन्जेलसम्म त भ्याइँदैन होला, लास्ट लास्टतिर हुन्छ। Bye bye.